मान्छे हेर न। हाम्रो घरको बिहानै उठेर हामी चाहिँ मकै रोप्न लागेका छौँ। मकै अनि सिमी सँगै मिसावट गरेर यसरी छर्यो भने कति सजिलो हुन्छ जोत्नलाई। यसरी राख्दैछौँ हामी। थोरै मात्रै हो यो चाहिँ, एउटा जग्गा मात्रै छ। हामी चाहिँ जोत्न लागेको जग्गा यहाँ यही हो। अरूमा त छैन खासै, अरूमा सबै के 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 लगाएर गम्बाले फालेदेखि हामीले चाहिँ यति सानो बनाएको छौँ। अनि धेरै ठुलो त हामीले बनाएनौँ, किन भन्दा नयाँ घर पनि हामीले बनाएको छैनौँ। किन बनाउनु होइन, बस्ने लायकको छँदैछ। यो भित्र चारवटा कोठा छन् यहाँ। माथि पनि बस्न मिल्छ, यो झ्यालदेखिको माथि पनि छ, त्यहाँ पनि सुत्न मिल्छ। अनि प्रायः जसो हाम्रो चाहिँ धेरै मान्छेहरू छैन नि त घरमा। अनि कहिलेकाहीँ पाहुना आउँदाखेरि पनि तल नै टन्न पुग्छ। चारवटा कोठा छन्, उतापट्टि चार, यता उतापट्टि दुई, यतापट्टि दुई छन्, त्यति भए पुगिहाल्छ। अनि उतापट्टि पनि छ। यही हो हाम्रो घर अहिले बनाइरहेको। अनि ढुङ्गाहरू यहाँ यत्रो छ, फेरि खासै ढुङ्गा त राम्रोहरू हुँदैन यहाँ, यस्तो नराम्रो ढुङ्गा हुन्छ यहाँ, ढुङ्गै पाइँदैन यो डाँडामा। अनि पारितिरको गाउँमा चाहिँ गहुँहरू पाकिसकेका छन्, काट्दैछन्। हाम्रोतिर खासै पाकेको छैन, अलिकति छन्, के अरे दक्षिणतिर फर्केको जग्गा छ क्या, पूर्वतिर फर्केको जग्गा सबै पाकिसकेका छन्। दक्षिण उता फर्केको जग्गाहरू खासै पाकेको छैन। अनि पाक्न चाहिँ सुरु गरिसकेका छन्, कसैले काटिसके। यही हो हाम्रो घरको तोरी हो। अनि आरु यो घरको छेउमाथि फल्न लाग्यो आरु यो। हाम्रो घरको धुप्पी यस्तो छ, क्लियरली अगाडिबाट घर चाहिँ यस्तो छ है।
दिए थिए होइन।
पाली।
पालीमा अस्ति गयो होला, के के दिए थिए?
नै खसी र खसी त्यस पछाडि म त नै ऐसालु दिनु बाबा।
भात। मजेन। पैसा।
आधी दिनु है, आधी।
काफल।
के के दिनु ठुलो तुन के दियो त ठुलो?
चोलो दिने नै।
दिदी भन्थ्यो।
कहाँबाट बोल?
गरिदिए, यता गरिदिए।
अङ्कल के भन्थ्यो? मेरो घर आयो भन्थ्यो, फेरि भन्थे।
नै आन्टीले भन्नु।
आन्टीले भने फेरि आयो नानी भन्थे।
त्यही भएर त रक्सी खानुभएको थियो।
रक्सी दिन्थ्यो कल्प तिमी खाँदैन थिए, दुध म खान्थेँ।
हाई, म चाहिँ जोत्नलाई रेडी भइसकेँ, तर म त जोत्दिनँ, फेरि बिउ मात्रै हाल्ने हो। म चाहिँ बिउ मात्रै हाल्ने हो। यसो न बिउ हाल्छु, हेर्दै गर्नु होला। अनि ठ्याक्क लाएर बिउ चाहिँ यहाँ छ। बिउ यसरी हाल्छौँ हामी, यसरी टुप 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 लाएर। हाम्रो घरको राजु, हाम्रो घरको राजु कस्तो छ? मुख धुन्छ आजको पाहुना बोलाउँछ अरे। यसरी मुख धोएपछि कुकुरले पाहुना आउँछन् अरे। कुकुरले पिसाब फेरेर गयो। दुब्बी। कति धेरै दाना लागेको छ, हरियो परियो अनि फुल।
ढोको बुन्या बुन्या मान्छे यहाँ कतै बिर्सेले मिस लाउन सिक्ने बेला अनि पाँचवटा डोको बुन्या थाहा पाएन।
कता गयो आज पनि?
जा यो एउटा डोबटा ल्याऊ र यो बिउ हाल्ने र भने जा।
डोबटा?
यो बाटामा समातिन कसरी हाल्ने हो र?
उतले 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 खाले नानी। ल ल
उधो ल्या, उधो ल्या।
उधो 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 नानी त्यहाँबाट।
अब म त बिउ हाल्ने मान्छे, यत्रो सहर ल्याइकन आइछ कि यहाँमा के बिउ हाल्ने हुन्छ? ऊ क्या अलि पातलो डोबटा ल्याउनु गऱ्यो भने जा, त्यही माथि हालौँ ल।
के हो?
यस्तो गर्ने। बल्लले डोरो चुटाली सिद्ध्याइले कति बेला जोत्छ। म चाहिँ बिउ हाल्ने मान्छे, यस्तो गरेर हो, यहाँबाट तान्न सजिलो हुन्छ त।
अलि छोटो बनाउनु न।
छोटो बनाए टिपिँदैन, यस्तै गरे। कस्तो भयो?
राम्रो भएको छ।
देखियो?
अँ।
यस्तै गर्ने, टाउकोमा रुमाल यसरी बान्ने, यसरी बिउ हाल्ने। अब टक्क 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 पारेर। भिडियो बनाउनेहरू यहाँ छन्। ए, तलदेखि माथिसम्म खिचौँ त, कस्तो हुनुहुन्छ? चिसो भएको छ?
अँ।
ज्याकेट छैन?
छैन।
कठै बढाइनी।
आफ्नो।
ढिक लाग्यो र हजुर?
उदो उदो। कति हल? दुई हल ठ्याक्कै, एउटा जग्गामा दुई हल लाग्नुपर्छ।
दुई हल लाग्यो मान्छेहरू। एउटा जोत्ने मान्छे, एउटा हान्ने मान्छे, एउटा ढिक लाउने मान्छे, अनि एउटा बिउ हाल्ने मान्छे।
त्यो पुल्च्याले खिचाउनु पर्छ क्या, पुल्चा।
उस उस उस, त्यो अहिले बोट काटे तैँले, अहिले म देल्छु फेरि।
सल्लाह त अघि।
सबैलाई देखा।
पुल्चा, पुल्चा, पुल्चा।
तँ पनि बोल है।
हजुर। हुन्छ।
हेर्नु साथी।
ओइ। के भयो? झन् आफू हेर्नै लागि थियो होला।
बिच बिचमा आइकन के हान्छ क्या त? प्वाक्क आइकन हान्यो भने। माथि बसी बसी नबिने कोट्टा गर्दै। नबिने कोट्टाले अहिले सिद्ध्याउँछन्। सिया हाली सिद्ध्याले अब त सक्यो।
सिद्ध्याले सकिगयो।
घाम आयो पूर्वैबाट।
हाम्रो बुढी बुहारी त्यहाँ कराउँछिन्। चप्पल धोइथ्यो अरे, के भएको थियो? मैले चप्पल धोइथेँ होला रे, होला रे। अरूमा तेर्छु।
सेना कुटा होला नि त।
माथिबाट हेरे क्या? ए यता बल्ल आया बल्ल।
भक्कले मैले मारेँ त्यो।
बिउ हालु कि नै?
मम्मी।
घारी किन हाल्ने हो र? भने कहाँ गई त्यहाँ?
कुकुर नाच्न गएको।
अर्की खाप्ची त्यहाँ हुँदा। खाप्चाभरि नयाँ मात्रै छन्। हँ?
पिरालु।
यहाँ ल्याइदे।
पिरालु भन्नु छैन, पिराला। पिराला बोल्नु छैन।
पिराला भन्नु छैन अरे, पिराली भन्छ। म चक्लेट दिउँला, हजुर त खाने भनेपछि मात्रै सुन्नुहुन्छ अनि। यहाँ आउनु दे।
सुन्दै पनि।
जो त, जो त। त्यहाँ नचढ।
कुद्न थाल्दैछ।
नानी त्यहाँ बस्ने होइन।
ल्याइदिनु त मम्मी।
ल फुटा लाइलो बाबै। त्यो एउटा डल्ला त फुटाउन सक्दैन, खनिदियो।
रोक्नु त।
कति कस्या पनि त्यहाँ।
खै जोत्ने मान्छे।
कति गरौँ ल।
सिगा नै आयो कठै। अब हाम्रो जोतिकन भ्याइयो दुईजना, एउटा बल्लाले सिधै अब एउटा बल्ला लागेको छन्। एक हल बल्ल बाँकी छन् अब। एक हल बल्ल थाले माले एक हल बल्ल रिटिया। उता आएर पऱ्यो त्यो केरामा गयो भने। भयो भयो, भाग्यो, यता आइज। उहाँले जोती भ्याउनु भयो। नानी। मान्छे। के त्यत्रो बसेको थियो? यसले जोतामा बिउ हालिदियो, म बिउ हालिदिन्छु है। म बिउ हालिदिन्छु है। ल, अलिअलि खनै आउनु माथि धेरै नखन्ने पहिरो आउँछ। धेरै नाल त बाक्लो त उता पर मम्मीको अगाडि हाल।
मम्मीको अगाडि।
हेलो। कता? कोही बोक्ची? बोक्चा त मान्छेले हलो जोता बोका त उहिले हो। त्यो आउँदै अब रिग। आउँछु है। दिउँसो नआइपुग है। त्यो त फिर्काइदेऊ तिमीले, तिमीले एउटा जोती हाल्यौ नि।
नानी, तैँले त जोति नि, जहाँ भए नि आँट गर्ने मान्छे गर्छन् के। यति सानो छ तर पनि जोत्यो यार यसले। आँट चाहिँ हुनुपर्छ कि आँट, यी दुईवटा त कामै छैन। नानीको आँट छ नि। तेरो मात्रै काम छ, यी दुईवटा त कामै छैन। तैँले आज हलो जोत्दी नि, जन्मियादेखि हलो जोती होला नि आज। हलाएको मान्छेले हलै जोत्छ। अब के हगे खान जोत्ने?
अब खाना खाने भएको। कहिले पकाइदिएको छ र खाना? बुहारीले।
को बुहारीले पकाइदिएछन्? हाँ नानी, को बुहारीले पकाइदिएछन्?
अङ्कल बुहारीले।
अङ्कल बुहारीले अरे। ए चोचो किन खालि कहिले ऊ माथि जान्छ, कहिले अँ अँ किन गर्छ?
भाइरल चोचो।
यतार्ती। न नानी यो।
रोटी हाल्छु अरे माटोको।
नगर बाबु, त्यो फोहोर पानी है, माथिबाट फोहोर आया छि। छि, नगर छोरी।
अहिले लोट्छ अनि चिप्लिकन अहिले।
कहाँ लोट्छु, कहाँ लोट्छु? ए, कहाँ लोट्छु?
बिउ हालेर यति उब्रियो। हो। अब हामी बल्ल फुकाउँदै, बल्ल फुकाउँदै नानी। दाउलो लिगिन जानु। के? को? जान्दे के? त्यो त नाखुट्टै जान्छ, जे गरे गर्छ। ग्वालो। बल्ल बाँध्न जाउँ हजुर, जाउँ। हाम्रा घरका लसुन चल्ला। हाम्रा घरका लसुन। अहिले घामै छिप्पे छैन, अहिले उफ्लिया कस्तो होला। हाम्रो गाई बान्ने गोठालो यो थलो। सोत्तर हाम्रोतिरको डोको भिजेछ है यो सोत्तर त हिजो नहालिन। तीनवटा बल्ल छन्। अब हामी भात खाँदैछौँ। भात ज्योति खनी पछि। भाग्या? अब त जान्न। खै? अलि तल देखा न। काठ लगेर कस्तो टिपी खाने टिप्ने खान्छ यस्ता। त्यही त गाई त फेरि। खाऊ त्यो भात। बाबा नि तल गएर टमाटर ल्याउनु पर्ने, टमाटरसित रोटा खान्न न। भाग्या खाने? त्यो भात कहिले हो त? अनि किन खाने त? मासु खाने, मासु खाने? ए। भात, दाल, अचार, दाल। चलाइन त त्यही लगाइदिए क्या। आला भन। आला भन। आला भन नि त त्यो लगाइदे। लगाइदे नानी। न, यो लाउन्न के, त्यसै छ, यहीको हातमा त केही छैन, तेरो हातमा पो छ रङ, लगाइदे। लिपस्टिक लगाइदे।
बुइनी नचला।
ल्यादे म यस्तै बेसार क्या। ल्यादे के
त्यो रातो पिरो बनाली त्यही न हाइ खाप्चे भएर अलि यता आदि। यो खाप्छ खै यता बुइनीले यहाँ कपालमा पनि रङ्गाइदिएले होली खेलिन त्यो यही मात्रै खेल।
खाबासी त। मुखले यता।
यस्तो गर्यो पाराक पुरुक पाराक पुरुक पाराक पुरुक गर्यो लसुन यसरी बान्ने। फेरि आइगयो।
आउँदै केही पिठा चौबाट बाहिर।
चल्ला मारे चल्ला किनभने
त्यहीबाट त पछि कुनी नानी
डाको कस्तो हो त्यो? यस्तो छ डाको। यसो गर्यो यसो गर्यो यसो गर्यो पाराक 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 गर्यो मुन्टा बेलिदिने भाँचिरहन्छ नि। यस्तो गरेपछि भाँचिरहन्छ कोही भाँच्यो मलाई बाल परेको मान्छे त्यो के भन्छ त्यो यहाँ नानी नानी यो मैला होइन र। त्यो घर गइसक्यो तिनीहरू। यो हाम्रो घरको तोरी, तोरी हेर तोरी कस्तो छ। यस्तो तोरी छ। यस्तो तोरीले कहिले तेल पेलेर कहिले के खानु। मेरो पनि हजुरलाई माया नै माया। तोरी र यहीँ सुक्न देऊ क्या, यहीँ खत्याउने अनि यहीँ सुक्छ अनि यहीँ मिर्ने लिने। अनि यहाँ के लाउने हो र अब? हाम्रो घरको लसुन पनि यत्रो छ। भाजी साग, भाजी साग यस्तो छ। यस्तो छ हाम्रो लसुन खेती। घर त्यहाँ छ। यो तोरी, लसुन बारीमा धनियाँ। हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई धनियाँ चाहिन्छ भने भन्नुहोला। हाम्रो घरमा धनियाँ बिना विषादीवाला धनियाँ यति राम्रो भएको छ अनि यति राम्रो छ। बजारतिर विषादी हालेर धनियाँ 10 रुपियाँ मुठो अरे, दुईवटा पात दिन्छन्। यहाँ हेर्नु कति राम्रो छ धनियाँको पात। जहिले मासु तिउन तरकारीमा तिउनमा हालेर खान वाह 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 कस्तो राम्रो छ धनियाँ। त्यहाँ बेर्ना राखेको थिएँ, तिर्मिलो र खुर्सानीको बेर्ना छ नि त्यहाँ। त्यहाँ चाहिँ गाई भगेरा। ए मेरो चप्पल चुट्यो, अब के गर्ने, पैसा छैन।